सर नमस्ते। हजुर, हाम्रो अभिभावक हुनुहुन्छ, मलाई भेट्न आउनु भएको थियो, के कसो काम थियो, थोरै परिचयबाट सुरु गरौँ सर।
हजुर नमस्कार। हजुर हस्, धन्यवाद। मेरो नाम चाहिँ रेवतीजङ बस्नेत।
हजुर,
मेरो बच्ची 9 क्लासमा हजुरकै विद्यालयमा पढ्छन्, यो कुरा जानकारी गेटवे एकाडेमी के अरे एकाडेमीमा पढ्छन्।
गेटवे एकाडेमीमा पढ्छन् होइन? हजुर, हामी अहिले हजुरको भनौँ न डिसेम्बर 10मा छौँ 2025 सालमा, मङ्सिरको 24 गते साल 2082 हो यो।
हजुर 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 हजुर
र यहाँ नानीको बारेमा जानकारी दिन गर्न आउनु भएको थियो र तपाईँ एउटा क्रिटिकल प्लस एकजना कस्तो अभिभावक हुनुहुन्छ भन्दाखेरि के गर्दा हुन्छ, कसका जिम्मेवारी के हुन् भन्ने कुराहरू अभिभावकका, विद्यार्थीका र शिक्षक र विद्यालयका यहाँले निकै नितान्त रूपले क्रिटिकली हेर्नुहुन्छ।
हजुर
दोस्रो कुरा तपाईँ आफै पनि शिक्षक हुनुहुन्छ होइन, भाषा विज्ञ हुनुहुन्छ।
हजुर।
हजुर, कुन भाषा हो हजुरको?
म कोरियन भाषा प्रशिक्षण गर्छु।
हजुर
अहिले खास गरिकन बच्चीका विषयमा र समग्र बच्ची मात्र, मेरी छोरी मात्रै होइन, समग्र बच्चाहरूका विषयमा यो शिक्षालयमा आएर थोरै फुर्सदको समयमा एउटा छलफल गरौँ भन्ने हिसाबले म यहाँ आएको थिएँ होइन।
हजुर हजुर हजुर, धन्यवाद आउनुभयो। हजुर
अब यहाँ हजुरले यही प्रसङ्गमा एउटा प्रसङ्ग, एउटा कुरा निस्कियो।
हजुर
बच्चाहरू चाहिँ आज जुन अवस्थामा छन्, कति चाहिँ यो मोबाइलमा व्यस्त हुन्छन्, यो त्यो भन्ने कुरा आइरहेछ, कति केमा व्यस्त हुन्छन्, बिग्रेका छन् भन्ने कुराको विश्लेषण गर्दा चाहिँ हजुरले भन्नुभयो कि अभिभावकहरूको करिबन करिबन आफ्नो कन्ट्याक्टमा भएका, सम्पर्कमा भएका अभिभावकहरूलाई बुझ्दा 90% अभिभावकको धारणा चाहिँ बच्चाहरू बिग्रिनुमा चाहिँ आफै दोषी छन् भन्ने धारणा चाहिँ राख्छन् भन्ने हजुरले बताउँदै गर्दा मलाई चाहिँ के लाग्छ भने बच्चाहरू आफैमा दोषी अथवा बच्चाहरू आफैमा खराब हुँदैन।
हजुर हजुर हजुर, उनीहरू आफै दोषी छन्। हजुर, हुँदैन।
त्यसमा अत्यन्त ठुलो भूमिका कसको हुन्छ त भन्दा अभिभावकको, शिक्षालयको, समग्र समाजको, सामाजिक अगुवाको, सबैको हुन्छ, राजनीतिको हुन्छ, सबै कुराको हुन्छ होइन।
इभन राजनीतिको पनि पर्ने प्रभाव पर्ने भयो। हजुर,
हामीले समग्रतामा कुनै पनि कुरालाई हेर्न सकेनौँ भने त्यसको चाहिँ ठिक ढङ्गले कारणहरू पत्ता लगाउन पनि सक्दैनौँ र हामीले चाहेको परिणाम निकाल्न पनि हामी सक्दैनौँ, हामीले चाहेका बच्चा बनाउन सक्दैनौँ होइन।
सक्दैन।
यहाँसम्म कि मैले भगवान् ओशो पनि भन्ने गर्छन् होइन, रजनीशकान्त जसको नाम, ओशोको एउटा कुरा पढेको थिएँ।
हजुर,
उहाँले के भन्नुहुन्छ भने शिक्षालाई मैले पढ्दा पनि मैले चाहिँ शिक्षालाई आमाको काखसम्म पुर्याउनुपर्छ अथवा काखबाटै सुरु हुनुपर्छ भन्नेसम्म पढेको थिएँ। तर ओशोले के भन्नुभयो भने आमाको काख मात्र होइन, आमाको कोखमा पुर्याउनुपर्छ शिक्षालाई भन्नुभयो,
काख र कोख फरक पर्यो होइन?
कोखमै पुर्याउनुपर्छ भन्नुभयो। अझ त्योभन्दा पर के भन्नुभयो भने उहाँले बाउको जिनलाई नै प्रशिक्षित गर्नुपर्छ भन्नु उहाँले।
है, कस्तो राम्रो।
त्यसो भएको हुनाले त्यसबाट मैले के निष्कर्ष निकालेँ, अझ उहाँले अर्को भनाइको भन्छ, त्यसैले उहाँको अर्को भनाइ के छ भने सबै बाबुआमालाई बच्चा जन्माउने अधिकार दिनु हुँदैन
बाबामा नै भएन नि बच्चा नजनेपछि त।
होइन, बाबुआमै भएनन् होइन, होइन के सबै मान्छेलाई भनौँ है, सबै दम्पतिलाई, सबै जोडीलाई भनौँ, अझ त्यो राम्रो हुने भयो होइन।
सबै मान्छेलाई भनौँ। हजुर, हजुरलाई। हजुर,
बच्चा जन्माउने अधिकार दिनु हुँदैन, सम्भोग गर्ने अधिकार हुन्छ, तर बच्चा जन्माउनका लागि एकदमै योग्य दक्ष चाहिन्छ र त्यो योग्यता दक्षता चाहिँ प्रमाणित गर्ने राज्यले एउटा चाहिँ छुट्टै संयन्त्र, एउटा निकाय नै बनाउनुपर्छ
भनेपछि त जिनमा सेलेक्सन गर्ने र प्लस सोसलाइजेसन गर्ने कुरा सँगै आयो त्यसो भए।
हो सम्मको कुरा उहाँले गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले अब यो त कति सम्भव होला या नहोला होइन, गर्न सके, गर्न खोज्यो भने त मान्छेले असम्भव त केही छैन, राज्यले चाह्यो भने गर्न सक्ला, तर अहिले नै भर्खरै नहोला।
हजुर हजुर, छैन।
तर हामी यति चाहिँ भन्न सक्छौँ कि हामी त्यो कुराबाट के सिक्न सक्छौँ र हामी अभिभावकको पनि अत्यन्त ठुलो भूमिका हुन्छ बच्चा कस्तो बनाउने भन्ने कुरामा।
राइट,
त्यसै गरी विद्यालयको उत्तिकै हुन्छ।
ठिकै हुन्छ।
हामी के गर्छौँ त भन्दा मुखले बोलेर के कुरा सिकाइरहेका हुन्छन् र त्यो कुरा बच्चाले मान्यो कि मानेन भनेर हामी त्यसरी हेरिरहेका हुन्छौँ। तर बच्चाले चाहिँ के गर्दो रहेछ त भन्दा हामीले बोलेर सिकाएको भन्दा र हामी के गरिरहेका छौँ त्यहाँबाट बढी सिक्दो रहेछ।
त्यहाँबाट बढी सिक्ने भयो।
एउटा शिक्षकले क्लासमा गएर लेक्चर हानेको कुराबाट धेरै कुरा सिक्दैन।
सिक्दैन सिक्दैन।
मानौँ कि एउटा शिक्षकले धुमपान गर्नु चाहिँ स्वास्थ्यका लागि हानिकारक छ भनेर जतिसुकै पढाए पनि त्यही शिक्षकले बाटोमा स्मोकिङ गरिरहेको यदि बच्चाले देख्यो भने उसले आफ्नो शिक्षकलाई मरिगए पत्याउँदैन, मेरो शिक्षक ढाँट्दो रहेछ, मलाई ढाँट्दो रहेछ, क्लासमा आएर मलाई छल्दो रहेछ भन्ने उसले बुझिदिन्छ।
स्मोकिङ गरिरहेछ भन्दा सक्यो भन्ने भयो है।
अब उसले कहिले पनि आफ्नो शिक्षकलाई पत्याउँदैन, त्यसै गरी अभिभावकलाई पनि पत्याउँदैन,
पत्याउँदैन।
होइन?
अभिभावक पनि त पहिलो शिक्षक हो नि होइन?
हो, बच्चालाई हामीले मोबाइल चलाउनु हुँदैन त भन्यौँ, तर म आफै चाहिँ मोबाइलमा एकोरिएको एकोरिए गरेर बसेँ भनेदेखिलाई चाहिँ अब मेरो कुरा सुनेर उसले सिक्ने कि मैले मोबाइल चलाएको हेरेर सिक्ने भन्दा उसले चाहिँ बढी चाहिँ मैले मोबाइल चलाएको हेरेर सिक्ने भयो।
आफै व्यस्त छ, आफै व्यस्त छ। आजभोलिका शिक्षकहरू त मैले जे भन्छु त्यो सुन, जे गर्छु त्यसको पछि नलाग भन्छ नि कहिले बाँडा शिक्षकहरू त।
सुन, होइन, त्यो भयो। त्यसो भएको हुनाले बच्चालाई कस्तो बनाउने, हाम्रा युवाहरूलाई, हाम्रा छोराछोरीहरूलाई कस्तो बनाउने भन्ने विषयमा चाहिँ शिक्षालय विद्यालयहरूदेखि लगेर अभिभावकदेखि लिएर सबैले अत्यन्तै गम्भीरभन्दा गम्भीर ढङ्गले यसलाई सामान्य प्रचारबाजीका ढङ्गले यो कुरा मैले भनिरहेको छैन कि अत्यन्तै गम्भीर ढङ्गले यो कुरामा चिन्तन मनन गरेर हामीले चाहिँ काम गर्न सक्यौँ भने मात्रै हाम्रा बच्चाको भविष्य, हाम्रो देशको भविष्य र हाम्रै भविष्य पनि सुन्दर हुनेवाला छ।
हजुर,
अन्यथा चाहिँ हामीले सोचेर मात्रै, कामना गरेर मात्रै, प्रार्थना गरेर मात्रै चाहिँ हामीले खोजेका जस्ता बच्चा पनि बन्नेवाला छैनन् र हाम्रो समाज पनि बन्नेवाला छैन, हाम्रो परिवार बन्नेवाला छैन।
प्रार्थना गरेर मात्रै हुनेवाला छैन।
र समग्रमा भोलि कुनै पनि दिनमा यो भन्न त दुःखद हुन्छ, भन्न मन नलाग्ने कुरा हो, मुलुकलाई नै हामीले बचाउन नसक्ने ठाउँमा पनि हामी पुग्न सक्छौँ।
तपाईँले कस्तो राम्रो कुरा जोड्नुभयो, एउटा बच्चालाई लिएर मुलुकसम्म पुग्नुभयो त यो यथार्थ कुरा हो। किन भन्दाखेरि जब हामीले एउटा सही शिक्षा दीक्षा र सही मार्गनिर्देशन गर्न सक्दैनौँ, भोलि एउटा घर परिवार सही बन्दैन, त्यो घर परिवार सही नभएपछि समाज सही बन्दैन।
हजुर
अल्टिमेटली यो खालको जुन यहाँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, जेनजीले गर्दाखेरि के जलाउने के नजलाउने, राष्ट्रको कुन सम्पत्ति हो कुन होइन भन्ने खालको कुराहरू यहाँले जुन उद्धृत गर्दै हुनुहुन्थ्यो, भनेपछि अहिले सही र गलतको पहिचानै अहिलेको केटाकेटीहरूबाट छुटिसकेको छ होइन।
हजुर हजुर, हो हो, हजुर, हो, एकदमै
त्यो मैले बच्चा बिग्रिनमा पहिलो कुरा त म सुरुमै मेरो बच्चा बिग्रिँदाखेरि मेरो है कमजोरी, पहिलो कमजोरी मेरो हो।
एकदमै,
बच्चाले अभद्र व्यवहार गर्दैछ भने अभिभावकले गर्दा हो कि मैले गर्दाखेरि हो कि उनी, किनभने ऊ त काँचो माटो भएर जन्मिएको थियो होइन, ट्याबुला रासा भन्दा होइन।
हो हो, हजुर हजुर
र अहिले त्यो कन्टेक्समा मैले सरलाई चाहिँ एउटा अनुरोध के पनि गरेँ भन्दाखेरि अभिभावकको भूमिका यसमा उत्तिकै रहन्छ, स्कुलको विद्यालयको शिक्षकहरू पनि रहन्छ नै भूमिकाहरू होइन।
हजुर, एकदमै,
अब भोलिको देशलाई भनौँ न, अहिले चाहिँ जुन American dream, Australian dream, Canada जाने, बाहिर न्युजिल्यान्ड जाने, जापानतिर उडिहाल्ने, अब यो के गरी उनीहरूको पखेटा काट्ने हो कि अथवा के गरी रोक्ने हो, के हो त यसको हजुरले बुझेको? तपाईँ आफै पनि अब एउटा विदेशी भाषाको विज्ञ हुनुहुन्छ होइन, के गर्नु सकेला?
हजुर हजुर।
कि हाम्रो शिक्षा नीति नै गलत भएर हो कि देशको प्रशासन यन्त्र नै गलत भएर हो कि पोलिटिक्स गलत भएर हो कि के छ यहाँको बुझाइ?
मलाई लाग्छ हामीहरू पोलिटिक्ससँगै जोडिन्छ, समग्रतामा त जोडिँदा, तर अब अलि नजिक आएर कुरा गर्दाखेरि चाहिँ शिक्षा नीति, हाम्रा पाठ्यक्रमका कुराहरू छन् जो हाम्रा बच्चाहरू विदेश जानु रहर होइन, बाध्यता हो।
जोडिन्छ। हजुर, बाध्यता हो।
तर यो बाध्यता सामान्य ढङ्गले नबुझौँ कि यहाँ रोजगार छैन त्यसकारण उहाँ गए, होइन, त्यस्तो कदापि होइन, हुँदै होइन।
अच्छा,
यहाँ रोजगार पर्याप्त छ, तर हामीले यहाँ रोजगारी सृजना गर्नका लागि यहाँको समाज पढेको हुनुपर्छ, यहाँको संस्कृति पढेको हुनुपर्छ, यहाँको भाषा पढेको हुनुपर्छ, यहाँका समाजका समस्यालाई ठिक ढङ्गले पहिचान गरेको हुनुपर्छ। हाम्रा बच्चाहरूले सकेका छन् त?
छैनन् होइन,
छैनन्। यहाँ मास्टर डिग्री गरेर पनि मास्टर डिग्री गरेको एउटा युवालाई चाहिँ हाम्रो समाजमा अहिले यो समाजमा के आवश्यक छ र मैले उसले उसको तर्फबाट के डेलिभर गर्न सक्छ,
के इनपुट हुनुपर्छ होइन?
त्यो कुरामा ऊ के छ, कन्फर्म छ त, निश्चित छ, उसले सिकेको छ, त्यो जानेको छ, जानेको छैन।
छैन,
मैले यहाँसम्म पाएको छु, बच्चाहरू 12 क्लास पास गरेका, ब्याचलर पास गरेका बच्चाहरूलाई सोद्धाखेरि 12 क्लाससम्म बुद्धलाई पढ्यो भन्दा बुद्धलाई पढेका छैनन्, भाषा ठिक ढङ्गले जान्दैनन्। हामीले पढाइरहेका छौँ नै, त्यस्तो जनशक्ति विकास गरिरहेका छौँ जुन जनशक्ति विदेशमा गएपछि मात्रै उसले सिकेको कुरा त्यहाँ एप्लाई हुन्छ, काम लाग्छ।
काम लाग्छ,
अनि ऊ त्यहाँ नगएर के गर्छ?
विदेशी जानु पऱ्यो होइन?
हामीले कामलाई ठुलो र सानो भनेर काम के हो भनेर सिकाएका छैनौँ।
छैन, सही,
चिया पसल गर्नुहुन्छ भन्ने पटक्कै सोच्दैन डिग्री पढेको मान्छेले। चिया पसल गर्नु भनेको सानो काम हो भनेर सिकाएका छौँ।
सानो सानो भयो, त्यो सानो काम भयो। ड्राइभिङ गर्नु सानो भयो।
मलाई एउटा पोइन्टमा के भन्न मन लाग्छ भने हामीले ठुलो कुरा गर्न अत्यन्तै सिकायौँ, धेरै सिकाएका छौँ हामीले, तर साह्रै मसिनो काम गर्न चाहिँ हामीले सिकाएनौँ।
सुन्दर कुरा सिकाएन,
र अबको युवाहरूले कुरा अत्यन्त ठुलो गर्नुपर्छ, काम चाहिँ मसिना मसिना काममा ध्यान दिनुपर्छ।
सानो गर्नु जान्नु
मसिनो कामले अत्यन्त ठुलो परिणाम निकालेर लिएर आउँछ। जस्तो कि हामीले माटोलाई एक दानो मकै दियौँ भने मकैले धेरै मकै, घोगाका घोगा मकै फलाएर पठाउँछ नि।
हजारौँ गुणा बढाउँछ, फिर्ता गर्छ, फिर्ता गर्छ, सही बात।
प्रकृतिले त्यसरी फिर्ता गर्छ कि गर्दैन, होइन?
हजुर।
भनेदेखिलाई बच्चालाई हामीले एउटा सानो, अत्यन्तै सानो काम, राम्रो बानी, एउटा सफाइ गर्ने होला, अथवा तपाईँले पानी पिउन मात्रै सिकाइदिनु भयो भने, मानव एकछिनको लागि विद्यालयमा पानी भनेर भन्दै गर्दा शिक्षकले क्लासमा पानी भन्दा त्यो पानीलाई त्यत्तिकै छोडेर हिँड्नु हुँदैन। पानी किन पिउने? पानीले के के गर्छ, होइन? पानीले शरीरको के भन्छ, पानीको सन्तुलनलाई कायम राख्छ, अक्सिजन सबै अङ्ग प्रत्यङ्गमा पुर्याउन मद्दत पुर्याउँछ, जोड्नीहरूलाई चाहिँ फ्लेक्सिबल बनाउनको लागि मद्दत गर्छ, पाचन प्रणालीलाई चाहिँ सहज बनाउँछ, छालाको लागि राम्रो गर्छ, लगायत कति होला नि त्यसका बेनिफिटहरू।
सहयोग गर्छ। दुख्नु भयो।
हामीले त्यो कुरा सिकायौँ सिकाएन, पानी भन्दा मात्रै जाने मान्छेले
पानीको H2O पढायो, बन्छ कसरी भन्ने पढायो, कम्पोजिसन पढायो होइन, रियाक्सन गर्दा के हुन्छ भन्ने कुरा बुझाएँ, व्यवहारिक पाठमा बुझाएँ, पढाएन, सही बात।
पढायौँ, त्यसको व्यवहारिक पाटो के हो, त्यसले के गर्छ भन्ने कुरा त हामीले पढाएनौँ
व्यवहारिकता छ, किताबले लिमिट गरेको कुराभित्र मात्रै हामी रह्यौँ,
रह्यौँ, होइन? हामी त त्यो कति नम्बर ल्याउँछ भन्ने कुरासँग मात्रै हामी कन्सर्न गऱ्यौँ हामीले, होइन?
कन्सर्न गऱ्यौँ,
व्यवहारमा के गर्छ, त्यसलाई कसरी एप्लाई गर्छ, कसरी बुझ्छ, कसरी अपनाउँछ भन्ने कुरा हामीले पढाउन सकेनौँ, होइन?
सकेनौँ,
त्यसो भएको हुँदाखेरि चाहिँ यी यावत कुराहरूले बच्चाहरू हामीले कस्तो बनाउनु पर्ने हो भन्ने कुरा बनाउन सकिरहेका छैनौँ, होइन?
छैनौँ। सरलाई एउटा प्रश्न सोधेँ मैले, भोलि नेपालमा बसेर नेपालमै सम्भावनाहरू कतिको देख्नु भएको छ यहाँले, र नेपालमै पनि भोलि रोजगारीका सम्भावनादेखि लिएर नेपालीहरू नेपालमै बस्नुपर्छ, यसलाई नै उत्थान गर्नुपर्छ, बढाउनुपर्छ भन्ने जुन तपाईँभित्र पनि त्यो राष्ट्रियता, त्यो भाव छ एउटा होइन, र राजनीति भन्ने कुरा त एउटा स्वच्छ छवि भएको राम्रो मान्छेले गर्ने हो, तपाईँ हामी जस्तो मान्छेले सम्भव भएसम्म गर्ने हो होइन।
हजुर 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 एकदम एकदम हजुर।
यहाँको के छ भोलिको सम्भावना?
म त सम्भावनै सम्भावना देख्छु।
चारैतिर
नेपालमा चारैतिर पैसा मात्रै उडिरहेको छ, आकाशमा समाउन जाने छैन।
समाउनु जाने छैनन्।
अहिले मेरै अगाडि हजुर र म कुरा गरिरहेको छु, हाम्रै वरिपरि पनि अनेकन सम्भावनाहरू घुमिरहेका छन्, हामीले तिनलाई पहिचान गर्न सकेका छैनौँ, होइन?
राइट।
मैले एउटा मानौँ, एउटा स्याउको दानो मैले हातमा लिएँ भने, होइन, त्यो कोही एउटा त्यो यो स्याउ भन्ने फल कहिले नखाएको मान्छेले त्यो स्याउलाई हेऱ्यो भने उसले एउटा डल्लो दानो देख्छ, त्यसको कलर रातो रहेछ भन्ने देख्ला, होइन?
हजुर। दानो देख्छ, देख्ला,
अनि उसले त्यसको आकार र त्यसको कलर रङभन्दा अरू त देख्दैन। तर स्याउमा स्याउ खाँदा के के पाइन्छ भनेर बुझेको मान्छेले त स्याउ मात्रै देख्दैन, उसले तत्त्व पनि देख्छ।
भित्रको तत्त्व पनि बुझ्छ,
अझ तत्त्व द्रष्टाले देख्यो भने यो स्याउ रुखमा फल्याएको छ, त्यो रुख माटोमा थियो, त्यहाँदेखि स्याउमा माटो पनि देख्छ उसले, स्याउमा वृक्ष पनि देख्छ, माटो मात्रै देख्दैन, त्यसले त त्यहाँ पानी पनि देख्छ, किनभने त्यो वृक्ष बढ्नको लागि पानी चाहिन्छ, होइन?
देख्छ। पानी चाहिन्छ,
बिना हावा चाहिँ त्यो रुख बाँच्दैन, जीवन्त हुन सक्दैन। त्यस कारण त्यसले स्याउ भनेको हावा पनि भन्ने देख्छ,
सक्दैन। स्याउभित्र हावा पनि देख्यो, पानी पनि देख्यो, माटो पनि देख्यो, सूर्य पनि देख्छ।
ताप पनि देख्छ, सूर्य पनि देख्छ, यार सूर्य पनि देख्छ उसले, होइन?
कस्तो राम्रो।
कोही मान्छेको श्रम पनि देख्छ, स्याउ त्यसै फलेको छ, कसैले त्यो श्रम गरेर रोपेको छ, त्यहाँ स्याउमा उसले यो कसैको श्रम पनि हो भन्ने देख्छ, होइन?
श्रम पनि हो भने देख्छ। हो हो,
त्यो बजारबाट आएको छ त्यसले बजार पनि देख्छ,
फाइदा र घाटा पनि देख्छ त्यहाँ।
त्यसले त स्याउ मात्रै हेर्दाखेरि, उसले स्याउ हेर्दाखेरि स्याउमा ब्रह्माण्ड देख्न सक्छ। जसरी भगवान् बुद्धले एउटा रुखको पातमा हेरेर सिङ्गो ब्रह्माण्डको दर्शन गर्नुभएको थियो उहाँले।
अच्छा,
हामीले रुखको पातभन्दा पर देख्दैनौँ हामी, त्यो झऱ्यो भने उसले पत्कर हुन्छ, है, पात भन्छौँ हामी,
देख्दैन रुखको पातमा। हो, अच्छा, कस्तो मिठो कुरा।
होइन? त्यस कारण हामीले यहाँका सम्भावना देख्नका लागि हाम्रो दृष्टि गहिरो हुनुपर्छ, होइन? हामीले अघि पनि सरले उठाउनु भयो, शिक्षाले चाहिँ हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो भाषालाई प्राथमिकतामा राख्नुपर्छ। यसो भनिरहँदा हाम्रो मात्रै पढ्नुपर्छ, विदेशका केही पढ्नु पर्दैन भन्ने चाहिँ त्यो होइन।
चाहिँ पनि होइन होइन होइन।
विदेशका पर्याप्त बुझ्नु, हामीले त फाइदा उठाउनुपर्छ। इङ्ग्लिस बोल्न राम्रोसँग जान्नुपर्छ, यो सही कुरा हो। तर यसको अर्थ के हो, नेपाली जान्नु हुँदैन भन्ने हो त?
त नेपालीहरू बिर्सिनु भएन।
हामीले, उनीहरूले चाहेका छन्, उनीहरूले इन्टेन्सनली चाहेका छन् नेपाली भाषा बिर्स्यौँ,
अङ्ग्रेजीकरण होस् अथवा अरूकरण
अङ्ग्रेजीकरण होस् भन्ने चाहेका छन्। हामीले दोहोरो फाइदा उठाइदिनुपर्छ। हामीले इङ्ग्लिस पनि जान्ने हुनुपर्छ, तिनको संस्कृति पनि जान्ने हुनुपर्छ, तिनको भाषा पनि बुझ्ने हुनुपर्छ र हामीले हाम्रो भाषा र हाम्रो संस्कृतिलाई उत्तिकै जीवन्त बनाएर लिएर जान सक्नुपर्छ।
That's great, कस्तो राम्रो। मैले एउटा सानो सामान्य कुरा एउटा असल अभिभावकको रूपमा मैले हाम्रो गेटवे एकाडेमी पेप्सी कोला काठमाडौँमा अहिले छौँ हामी अहिले होइन, को रूपमा यहाँले चाहिँ अहिले यो शिक्षक र विद्यार्थीको जुन अहिले जुन खाडल छ, जुन एउटा दूरी छ, शिक्षकले विद्यार्थीलाई नबुझ्ने, विद्यार्थीलाई शिक्षकलाई नबुझ्ने होइन, विद्यार्थीका अनेकौँ चुनौतीहरू छन्, भोलिका जबका अथवा के गर्ने, कसरी जीवनयापन गर्ने भन्ने कुराहरू आफ्नै च्यालेन्जहरू छँदैछन्, किनभने अहिले एआई निकै अगाडि आएको छ होइन, सबै सम्पूर्ण काम उसले अटोमेटिक गरिदिन सक्छ।
हजुर हजुर
यसलाई चाहिँ कम गर्न अभिभावकले के एक्सपेक्ट गर्छन्, के चाहना राख्नुहुन्छ तपाईँहरू?
शिक्षक र विद्यार्थी बिचको ग्यापलाई फिल गर्नको लागि, मिनिमाइज गर्नको लागि चाहिँ के गर्छ, मलाई लाग्छ शिक्षक चाहिँ यस्तो पेसा हो, यति इज्जतिलो, यति प्रेस्टिजेबल पेसा हो।
ग्यापलाई चाहिँ मिनिमाइज गर्न। हजुर।
यो शिक्षक बन्ने पेसाको गरिमा शिक्षकहरूले मलाई लाग्छ अन्यथा अर्थ नलागोस्, तर चाहिँ नि ठिक ढङ्गले बुझे जस्तो मलाई लाग्दैन। म एउटा पोइन्ट के राखौँ भने यही सन्दर्भमा हामीले कस्तो खालको व्यक्तिलाई शिक्षित व्यक्ति भन्ने, शिक्षा दिने मान्छे शिक्षक जसलाई हामीले भन्यौँ, कस्तो व्यक्तिलाई हामीले शिक्षित भन्ने कुरामै यसलाई एकचोटि जोड्नुपर्छ जस्तो लाग्छ। शिक्षित मान्छे मेरो विचारमा शिक्षित मान्छे तिनवटा कुरा अनिवार्य चाहिन्छ।
तिनवटा कुरा,
यो चाहिँ एकदमै म यसलाई जोरदारका साथ बताउन चाहन्छु। त्यो के हो भने एउटा पहिलो कुरा फराकिलो सोच, एकदमै फराकिलो सोच हुनुपर्छ शिक्षकको। जस्तो मानौँ के भने क्लासभित्र पस्दाखेरि मानौँ 20 जना विद्यार्थी छन्, म 20 जना विद्यार्थीलाई पढाउने मान्छे हुँ भनेर सोच्नु हुँदैन शिक्षकले।
प्रत्येक एकलाई पढाउने भन्ने
यी 8 अर्ब मान्छेलाई, पृथ्वीका 8 अर्ब मान्छेलाई म पढाउँछु, सबैलाई सिकाउनु मेरो दायित्व हो। सोच्न त पाइन्छ नि,
पाइन्छ, पाइयो पाइयो पाइयो,
म तारामा छु भनेर सोच्नै पाइन्छ क्या, सोच्दाखेरि कहीँ कुनै केही चाहिँदैन क्या, लाग्दैन नि त।
घाटा लाग्दैन।
हामी जति फराकिलो सोच्न सक्यौँ त्यति स्वतन्त्र हुन्छौँ, जति स्वतन्त्र हुन्छौँ त्यति सृजनशील हुन्छौँ हामी, अटाउँछ होइन।
त्यति धेरै कुरा, त्यति धेरै कुरा अटाउँछ तपाईँभित्र
शिक्षकले यी 20 जना विद्यार्थीका मार्फतबाट मैले 20 जना विद्यार्थीको बिचबाट म बुद्ध जन्माउँछु, म जिसस जन्माउँछु, म अल्लाह जन्माउँछु, म महावीर जन्माउँछु र म रामकृष्ण परमहंस जन्माउँछु, म आइन्स्टाइन जन्माउँछु सोच्नुपर्छ।
भन्ने सोच्नु पर्यो। कस्तो राम्रो,
एक शिक्षित मान्छे त्यस्तो हुनु पर्यो शिक्षक।
वाइडर र बिग हुनु पर्यो, ठुलो हुनु,
अर्को कुरा शिक्षित मान्छेसँग अर्को के चाहियो त कुशल सिप चाहियो। मैले पहिलो भने फराकिलो सोच, अर्को कुशल सिप। शिक्षक के हो त भन्दा सिकाउनु उसको सिप हो,
सिकाउनु सोचेको सिप हो।
सिप होइन त। त्यसकारण त्यो सिकाउने कुरामा ऊ अत्यन्तै दक्ष हुन जरुर छ। त्यहाँ को जान्दैन भनेर बच्चालाई दोष थपर्न हुँदैन। क्लासभित्र छिरेपछि क्लासभित्रको नेता हो, लिडर हो, उसले नेतृत्व लिनुपर्छ। त्यसको जसले जिम्मेवारी लिन्छ ऊ मात्रै नेतृत्व बन्छ। जिम्मेवारी नलिने मान्छे नेतृत्व बन्दैन।
बन्दैन, बन्छ।
त्यो नजान्नेलाई पनि सिकाइसकेपछि बल्ल नेतृत्व बन्ने हो, शिक्षक बन्ने हो, त्यहाँको नेता बन्ने हो। त्यही कारण कुशल सिप चाहियो। अर्को कुरा महत्त्वपूर्ण कुरा असल संस्कार। मैले तिनवटा कुरा भने, फराकिलो सोच, कुशल सिप, असल संस्कार।
संस्कार
भनेको के हो असल संस्कार भन्दा म शिक्षक हुँ भने मैले बोल्ने कस्तो, म कति विनम्र छु, कस्ता शब्द प्रयोग गर्छु, म लाउँछु के, म खान्छु कस्तो कुरा
आफू नै उदाहरण भइदिन सक्नु पर्यो।
होइन। खाना पनि पेसागत हुनुपर्छ। म हुँ चाहिँ शिक्षक, म खान्छु चाहिँ कस्तो भन्दाखेरि चाहिँ दैनिक चाहिँ के भन्दाखेरि चाहिँ एउटा खन्ने जोत्ने अथवा एउटा श्रमिक किसानको चाहिँ खान्छु भने हुँदैन। किसानको खाना छुट्टै हुन्छ, शिक्षकको खाना छुट्टै हुनुपर्छ,
किसानले दिमाग प्रयोग गर्छ, उसले चाहिँ श्रम प्रयोग गर्ने, शरीर प्रयोग गर्ने भयो।
प्रयोग गर्ने भयो शिक्षकले चाहिँ होइन। त्यसो भएको हुँदाखेरि चाहिँ यो संस्कार, खाने, बोल्ने, लाउने, हिँड्ने सबै संस्कार, ताकि शिक्षक समाजमा, स्कुलमा मात्र, स्कुलको कम्पाउन्डभित्र मात्र होइन, शिक्षक समाजमा हिँड्दाखेरि सिङ्गो समाज श्रद्धाले शिर झुकाओस्।
कस्तो राम्रो,
त्यहाँ कहीँ कतै काहीँ झैझगडा अथवा नराम्रा कामहरू हुँदैछ भने शिक्षकको उपस्थितिले मात्रै पनि ती कामहरू हुन नसकुन्, साम्य पारोस्।
साम्य पारोस् त्यसलाई।
त्यस्तो व्यक्तित्व बनाउनुपर्छ शिक्षकहरूले।
ओके,
त्यसो भयो भने हाम्रा बच्चाहरू स्वतः आफै नै होइन के भन्छ जस्तो हुनुपर्ने त्यो चाहिँ हुन थालि नै हाल्छन्। हामीले बनाउन चाहेको जस्तो हामी बनाउन सक्छौँ।
थाली सक्छौँ। हजुर,
शिक्षक ठुलो कुरा हो, अत्यन्तै ठुलो कुरा हो। निकै सौभाग्यशाली मान्छेले मात्रै यो शिक्षण पेसा गर्न पाउँछन् भन्ने मेरो बुझाइ छ।
कस्तो राम्रो, धन्यवाद समय दिनुभयो यहाँको लागि धेरै धेरै धन्यवाद।
हजुर
र यहाँले समय समयमा हामीलाई र झकझकाउँदै गर्नुहोला।
हजुर, हस् हस्, धन्यवाद सर।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।